आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज असार 22 गते सोमबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा समावेश रहनेछ। 100 दिनको सरकार आशाको उज्यालो कि अहंकारको संकेत, उपलब्धि, विवाद र चुनौतीको विस्तृत समीक्षा। गृहमन्त्री सुदन गुरुङको दौडधुप जारी। सिमानाका निरीक्षणदेखि घोपा गाउँ अभियानका सदस्यको घर घरसम्म। पासपोर्ट ठेक्कामा अख्तियार पहिले ग्रीन सिग्नल दियो, अहिले आफै मुद्दा लगायो। सरकार संविधान मास्नेतिर अगाडि बढ्दैछ, एकचोटि जुर्मुराउनु पर्ने अवस्था आइसक्यो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भदौ 24 पछि हामी किचिक्क भएर मारिने ठाउँमा थियौँ, तर भू राजनीतिले बचाए। प्रचण्डले भने माधव कुमार नेपालजी र मलाई सिद्ध्याउने ओलीकै स्तरको अरू कसैले छाटकाट गर्दैन, बालेन शाहले पनि गर्दैनन्। यो सरकारलाई नागरिकको लाइक भन्दा सामाजिक सञ्जालको लाइक महत्त्व रहेछ, काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। यसबारेमा पनि विशेष अपडेट। विधान संशोधनमा उल्झन, केन्द्रीय समिति समायोजन विवादले नेपाली काङ्ग्रेसको विभाजन सङ्घार अब उन्मुख। सरकारको दावी 15,000 युवाहरूले रोजगार पाइसके। गृहमन्त्री सुदन गुरुङले लिए पूर्वी नेपालको सुरक्षा व्यवस्थाबारे अनुसन्धान। अर्थमन्त्रीको 100 दिन 15 कानुन खारेजदेखि अर्बौंको घोटालासम्मको अनुसन्धान। पासपोर्ट काण्डमा दोहोरो भूमिका, पहिले पक्राउ अहिले भ्रष्टाचार मुद्दा। असारे विकासको चटारोमा बाली सरकार, 4 दिनमै अर्बौं रुपियाँ खर्च। अब सरकारले ज्येष्ठ नागरिकलाई भत्ता नदिने व्यवसाय गर्नुपर्ने बाध्यता। मुलुकको आवश्यकतालाई ध्यानमा राखेर संसदले कानुन निर्माण गर्ने सभामुख डिपी अर्यालको भनाई। काङ्ग्रेसमा उपलब्धिका बग्रेल्ती भेटघाट विवाद जहाँको त्यही, अन्तत काङ्ग्रेस दुई टुक्रा पक्का पक्कै। राहदानी प्रकरणमा ओलीदेखि आर्जु राणासम्म जेल जाने पक्का। बाली सरकारलाई घेराबन्दी गर्ने रणनीतिमा काङ्ग्रेस, एमाले र नेकपा किन लागिरहेका छन्? सरकारका 100 दिनबारे गगन कुमार थापाको प्रतिक्रिया। संवेदनशील विषयमा लफङ्गो पाराले बोल्नु चिन्ताको विषय र पासपोर्ट ठेक्कामा अख्तियार पहिले ग्रीन सिग्नल दिएकाले अहिले किन ठुलो झन्झट। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। देशभर आज कहाँ के भइराखेको छ, भर्सक नेताहरू पक्राउ गर्ने श्रृङ्खला आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूलाई राजनीतिक रूपमा कमजोर बनाउने प्रयासका सन्दर्भमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अन्य कुनै पनि नेताको तुलना हुन नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका संयोजक प्रचण्डले आफू विरुद्ध सबैभन्दा धेरै राजनीतिक दबाव र प्रयास ओलीकै नेतृत्वमा भएको दावी गरेका छन्। प्रचण्डले आफू र पार्टीका सहसंयोजक माधव कुमार नेपाललाई लक्षित गरेर भइराखेको राजनीतिक गतिविधिमा प्रधानमन्त्री बालेन शाहको सरकार प्रमुख भूमिका नरहेको उनको भनाइ छ। प्रचण्डले आफूहरू विरुद्ध कुनै आधार भएको भए वर्तमान सरकारको होइन, पूर्व प्रधानमन्त्री ओलीकै पालामा कारबाही भइसक्ने दावी गरे। उनले आफूहरूलाई फसाउने र राजनीतिक रूपमा समाप्त पार्ने प्रयास ओली नेतृत्वमा पनि भएको उल्लेख गर्दै त्यसका लागि कुनै कसर बाँकी नराखिएको टिप्पणी गरेका छन्। प्रचण्डले भने यदि हामीबाट कुनै गल्ती वा कमी कमजोरी भएको भए अहिलेको सरकारले केही गर्नै पर्दैन थियो। केपी ओलीले नै त्यसका लागि पर्याप्त थिए। हाम्रो कहाँ के छ, कसरी फसाउने र कसरी सिद्धाउने भन्नेमा उहाँले कम प्रयास गर्नुभएको थिएन र उहाँले कुनै पनि प्रमाण नभेटाउँदा आफू जोगिएको उनको भनाइ छ। साथै पुष्पकमल दाहाल प्रचण्डले भदौ 23 र 24 को घटनापछि आफूहरू मारिने अवस्थामा पुगेको समेत बताएका छन्। विश्वको भूराजनीतिले आफूहरूलाई प्रतिक्रियावादीहरूको हातबाट जोगाएको प्रचण्डको भनाइ छ। कार्यक्रममा बोल्दै उनले त्यति बेला कसरी बाँचियो भनेर अहिले पनि सोचमा पर्ने गरेको उल्लेख गरेका छन्। प्रचण्डले भने तपाईँहरूले यसरी हेर्नु भएको छ कि छैन थाहा छैन, हामी त किचिक्क परेर त मिचिने र मारिने ठाउँमा थियौँ नि। प्रतिक्रियावादीले चाहेको भए त एकछिनमा हामी मारिने थियौँ, हुने ठाउँमा थियौँ र तर हामी कसरी बचियो त्यो थाहा भएन। 24 र भदौपछि आफूहरू निरीह अवस्थामा पुगेको सम्झिँदै उनले त्यसबेला पार्टीका कार्यकर्ताले नभएर भू राजनीतिले बचाएको उनको भनाइ छ।
2 दिन त तपाईहरूलाई पनि हाम्रा नेताहरू जीवितै पो छन् कि छैनन् भन्ने परेको हुन सक्छ। गिरफ्तार भएका हुन् कि मारी पो सके भन्ने, मारीको सके कि भन्ने जस्तो पनि स्थिति थियो। सम्झिनु भएको छ। हामी बाँच्यौँ कसरी? मैले भन्ने गर्छु कहिलेकाहीँ बच्यौँ कसरी? हामीलाई हाम्रा पार्टीका नेता कार्यकर्ताले गएर जुलुस निकालेर हाम्रा नेता कहाँ छन् भनेर बचाएको होइन, बचाउन सक्ने स्थिति पनि थिएन। हाम्रा लडाकुहरू युवाहरू गएर बचाएको पनि होइन। भनेपछि हामीलाई निरीह पनि विश्वको भूराजनीतिक सङ्घर्षले बनाएछ। हामी बच्न पनि भू राजनीतिक सङ्घर्ष, भू राजनीतिक शक्ति केन्द्रहरूको कोलुजन एन्ड कन्टेसन भन्छ अङ्ग्रेजीमा, तपाईँहरूले सुन्नुभयो होला। उनीहरूकै एकता र सङ्घर्ष गर्दा हामी बचेका हौँ। 26 गते फेरि तिनी 24 गते विध्वंस गर्नेहरूले नै आफू र माधव कुमार नेपाललाई राष्ट्रपति कार्यालयमा बोलाएको प्रचण्डले सम्झिएका छन्। लौ के गर्ने हो भनेर सल्लाह गर्ने ठाउँमा पुग्यो 26 गते राति फेरि। यो पनि बडो अनौठो र अचम्म लाग्दो कुरा छ। हामीले त सोचेकै थिएनौँ हामीलाई बोलाउलान् भनेर। प्रधान सेनापतिले अनि राष्ट्रपतिले हाम्रो सुझाव लिलान् भन्ने हाम्रो सोच त थिँदै थिएन, तर केही सिप नलागेपछि आफूहरूलाई बोलाएको उनले स्मरण गरेका छन्। 23 गतेको विध्वंस पछि आफूहरू बचिएला भन्ने समेत आफूले आश मारिसकेको प्रचण्डको भनाइ समेत रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारका मन्त्रीहरूले संवेदनशील विषयमा बेला बेलामा दिने गरेका अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। वर्तमान सरकारका 100 दिनबारे पार्टी संयन्त्रको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले चिन्ता गर्नुपर्ने विषयमा पनि सरकारका मन्त्रीहरूबाटै आपत्तिजनक विषयहरू बोल्ने गरेको उनको भनाइ छ। अहिले पनि प्रदेशको नामहरूको बारेमा समस्या छ, मुद्दाहरू छन् नि त। यो विषयहरूको सन्दर्भ नबुझिकन यसलाई बडो हल्कासँग अहिले जुन सरकारको म बेला बेलामा देख्छु, एउटा मन्त्रीले आउनु भएको छ, एउटा कुरा बोलिदिनु भएको छ। सभापति गगन थापाले थप व्याख्या गर्दै भने एउटाले एउटा थपिदिएको छ, अर्कोले एउटा थोकिदिएको छ, अर्कोले एउटा खारेज गरिदिएको छ। त्यो सरकार सञ्चालन गर्ने दलकै साथीहरूले पनि फरक फरक कुराहरू गर्दै आउनु भएको छ। यस्ता संवेदनशील विषयहरूमा सरकार सञ्चालन गर्ने दलकै व्यक्तिहरूबाटै ध्यान नदिएको जिकिर गरेका छन्। यो सबै कुरा हेर्दा अर्को एउटा कुनै चिन्ता गर्नुपर्ने कुरा चाहिँ संविधान बनाउने बेलाका हाम्रा ननसेन्सहरू र संवेदनशीलतालाई सरकार सञ्चालन गर्ने दलका साथीहरूले पटक्कै ध्यान दिनुभएको छैन, त्यसलाई ख्याल गर्नुभएको छैन। थापाले सुझाव दिँदै भने आफूहरू संविधान संशोधनको पक्षमा भएको तर यसलाई हचुवाको भरमा गर्दा एकैछिनमा आगो बाल्न सक्नेतर्फ उनले सरकारलाई सचेत गराएका छन्। हामी संविधान संशोधन गर्ने पक्षमा नभएको होइन, बकाइदा गर्नुपर्नेछ, पुनरावलोकन गर्नुपर्नेछ, तर यसरी होइन, यस्तो सस्तो हचुवाको पाराले होइन, यहाँ त एकछिनमा आगो बल्छ। थापाले भने अधिकारको विषय त्यति बेलासम्म गौण हुन्छ जति बेलासम्म अधिकार प्राप्त भइरहेको हुन्छ, तर अधिकारको विषय चलाइयो भनेको बेलामा सबैभन्दा बढी महत्त्वपूर्ण विषय त्यति बेला नै बन्छ। भाषाको विषय सबैभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ, संवेदनशीलताको विषय सबैभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ। सभापति गगन थापाले विविधताहरूलाई सम्बोधन गर्ने विषय सबैभन्दा बढी महत्त्वपूर्ण हुने भन्दै जे मन लाग्यो त्यही पारामा नचल्न आग्रह समेत गरेका छन्। हाम्रा विविधतालाई सम्बोधन गर्ने विषय सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ, तर ती विषयहरूलाई बडो हल्का पाराले, म त भन्छु बडो लफङ्गो पाराले जे मन लाग्छ त्यही बोलिदिएको छ, जे मन लाग्छ त्यही नै गरिदिएको छ। यो अर्को चिन्ताको विषय हो। यसलाई सरकारले तुरुन्तै नसच्याए देश ठूलो भड्खालोमा जाने उनले चेतावनी दिएका छन्। लफङ्गो पारामा सरकार नचल्ने भन्दै उनले बालेनप्रति आक्रामक पोखेका छन्। काङ्ग्रेस सभापति गगन थापाले वर्तमान सरकार बालेन नेतृत्वको सरकारले विधि र प्रक्रियाभन्दा परिणाम दिन्छु भन्दै कानुन विपरीतका काम गर्न उद्धृत गरेको आरोप लगाए। सरकार 100 दिने बारे प्रतिक्रिया दिँदै गगन कुमार थापाले सरकार पूर्ण रूपमा असफल भइसकेको उनको भनाइ छ। विधि र प्रक्रिया केही होइन, परिणाम दिन्छु भनेर सरकार हिँडिरहेको छ, तर उल्टो बाटो हिँडिरहेको उनको भनाइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। परिवर्तनको नारासहित बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार र प्रधानमन्त्री बालेन शाहको नेतृत्वले 100 दिन पुरा गरिसकेको छ। चुनाव अघि पुराना दलप्रति बढेको असन्तुष्ट, सुशासनको माग र नागरिक नयाँ राजनीतिक संस्कृति अपेक्षाबीच बनेको यो सरकारले सुरुदेखि नै असाधारण जनसमर्थन प्राप्त गरेको थियो। जनताले सोचेका थिए अब सरकार बोल्ने भन्दा पनि काम गर्ने हुनेछ, ढिलो होइन, निर्णय होइन छिटो हुनेछ। भ्रष्टाचार विरुद्ध कठोर कदम चालिनेछ र राज्यका निकायहरूलाई प्रभावकारी बनाइनेछ। 100 दिनको यात्रामा सरकारका केही प्रयासहरूले आशा जगाएका छन् भने केही निर्णय, अभिव्यक्ति र कार्यशैलीले सरकारमाथि गम्भीर प्रश्न पनि उठाएका छन्। त्यसैले यो 100 दिनलाई न पूर्ण रूपमा सफल बन्न सकिन्छ न त पूर्ण असफल। बरु यो आशा, उत्साह, विवाद र चुनौतीको मिश्रित यात्रा बनेको देखिन्छ। सकारात्मक पक्ष परिवर्तनको सङ्केत देखाउने प्रयास। सरकार गठनपछि केही मन्त्रालयले सेवा प्रवाहलाई सहज बनाउने प्रयास गरेका छन्। डिजिटल प्रणालीको प्रयोग विस्तार, प्रशासनिक प्रक्रियालाई छरितो बनाउने पहल, अनियमितताप्रति निगरानी बढाउने सङ्केत र केही विकास आयोजनाको प्रत्यक्ष अनुगमनले सरकार काम गर्न चाहन्छ भन्ने सन्देश दिएको छ। सरकारले जनतासँग प्रत्यक्ष संवाद गर्ने शैली अपनाउने प्रयास पनि गरेको देखिन्छ। सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह, सरकारी गतिविधिको सार्वजनिक जानकारी तथा केही क्षेत्रमा छिटो निर्णय गर्ने प्रवृत्तिलाई सकारात्मक रूपमा हेरिएको छ। यद्यपि प्रयासहरूलाई दीर्घकालीन उपलब्धिमा रूपान्तरण गर्न अझै धेरै काम गर्नुपर्ने अवस्था छ। प्रधानमन्त्रीको नेतृत्व लोकप्रियता छ, तर परिपक्वताको भने परीक्षा बाँकी छ। प्रधानमन्त्री बालेन शाह नयाँ पुस्ताका लोकप्रिय नेतामध्ये एक हुन्। उनीप्रति युवाको ठूलो आशा र भरोसा छ। यही भरोसाका कारण उनी सरकारको नेतृत्वसम्म पुगेका हुन्। तर सरकार सञ्चालन केवल लोकप्रियतावादले मात्रै सम्भव हुँदैन। यसका लागि राजनीतिक संयमता, संस्थागत सम्मान, संवाद गर्ने क्षमता र आलोचना सुन्न सक्ने संस्कृतिको आवश्यक पर्दछ। 100 दिनको अवधिमा प्रधानमन्त्रीका केही सार्वजनिक अभिव्यक्तिहरू विवादमा परे। कतिपय अभिव्यक्ति भावनात्मक र आक्रामक देखिएको भन्दै आलोचना भयो। विपक्षी दलले मात्रै होइन, केही स्वतन्त्र विश्लेषकहरूले पनि प्रधानमन्त्रीले आफ्नो भाषा शैलीलाई अझ सन्तुलन र जिम्मेवार बनाउनु पर्ने टिप्पणी गरेका छन्। राज्यको नेतृत्व गर्ने व्यक्तिको प्रत्येक शब्दले बजार, कर्मचारी, संयन्त्र, कूटनीतिक सम्बन्ध र नागरिक मनोविज्ञानसम्म प्रभाव पार्ने भएकाले अभिव्यक्तिमा परिपक्वता अपरिहार्य मानिन्छ। सरकारको 100 दिनमा प्रधानमन्त्रीमाथि सबैभन्दा बढी लागेको राजनीतिक आरोप भनेको अत्याधिक आत्मविश्वासले कहिलेकाहीँ अहंकार घमण्डको झल्को दिने भन्ने छ। आलोचकहरूको भनाइमा प्रधानमन्त्रीले आफ्नो लोकप्रियतालाई संस्थागत प्रक्रियाभन्दा माथि राखेको जस्तो सन्देश केही व्यवहारबाट देखिएको छ। विशेष गरी संसदमा नियमित उपस्थित नहुनु, विपक्षीको आलोचनालाई पर्याप्त गम्भीरताका साथ नलिएको आरोप, सार्वजनिक कार्यक्रममा दिने केही अभिव्यक्तिहरू तथा फरक मतप्रति कठोर प्रतिक्रिया देखिनुले सरकार आलोचनाको केन्द्रमा रहेको छ। कतिपय राजनीतिक विश्लेषकहरूको धारणा छ कि जनमतले सरकार बनाउन सक्छ, तर लोकतन्त्रमा जनमत भन्दा पनि संविधान, संसद र संस्थागत प्रक्रिया सर्वोपरि हुन्छ। त्यसैले प्रधानमन्त्रीले आलोचनालाई असहज रूपमा होइन, लोकतन्त्रको स्वाभाविक अभ्यासका रूपमा स्वीकार गर्नुपर्ने अपेक्षा गरिएको छ। यद्यपि सरकार समर्थकहरूको तर्क फरक छ। उनीहरूका अनुसार प्रधानमन्त्रीको कार्यशैलीलाई दम्भ होइन, दृढता र पुरानो राजनीतिक संस्कृतिलाई चुनौती दिने साहसका रूपमा बुझ्नुपर्दछ। त्यसैले यो विषय राजनीतिक बहसको केन्द्रमा रहेको छ। संसदप्रतिको व्यवहार र उठेका प्रश्नहरूको बालेनले जवाब दिन चाहेनन्। लोकतन्त्रको केन्द्र संसद हो, सरकार संसदप्रति उत्तरदायी हुन्छ। 100 दिनमा प्रधानमन्त्री संसदमा अपेक्षा अनुसार सक्रिय नदेखिएको भन्दै आलोचना भयो। सांसदहरूले उठाएका प्रश्नको प्रत्यक्ष जवाब दिने, सरकारका नीति स्पष्ट रूपमा संसद मार्फत प्रस्तुत गर्ने र संसदीय बहसलाई प्राथमिकता दिने विषयमा सरकारले अझ प्रभावकारी भूमिका खेल्नुपर्ने सुझाव आएको छ। संसदलाई बेवास्ता गरिएको सन्देश जानु लोकतान्त्रिक संस्कृतिका लागि राम्रो सङ्केत कुनै हालतमा मानिँदैन। आर्थिक क्षेत्रमा अपेक्षा अझै अधुरै। सर्वसाधारणले महसुस गर्ने सबैभन्दा ठुलो विषय अर्थतन्त्र हो। महँगी नियन्त्रण, रोजगारी, लगानी सिर्जना, उद्योग व्यवसायको वातावरण, बजारमा चलायमान व्यवस्था ल्याउने विषयमा सरकारले उल्लेखनीय उपलब्धि देखाउन अझै सकेको छैन। निजी क्षेत्र अझै पूर्ण रूपमा विश्वस्त हुन सकेको देखिँदैन। उद्योगी व्यवसायीहरूले नीति स्थायित्व, लगानी मैत्री वातावरण र स्पष्ट आर्थिक रोडम्यापको अपेक्षा गरिराखेका छन्। सरकारले सुशासनलाई प्राथमिकता दिएको बताइरहे पनि जनताले अब नारा होइन परिणाम खोजिराखेका छन्। भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवा सुधार, सरकारी खर्चमा मितव्ययिता र कानुन शासनलाई व्यवहारमा उतार्न सके मात्रै सरकारको विश्वसनीयता बलियो बन्न सक्छ। सरकारको सबैभन्दा ठुलो शक्ति भनेको जनताले दिएको अवसर हो। 100 दिनमै अन्तिम निष्कर्ष निकाल्न हतार हुन्छ, तर 100 दिनले सरकार कुन दिशातर्फ अगाडि बढिरहेको छ भन्ने सङ्केत भने अवश्य दिन्छ। यदि सरकारले आलोचनालाई कमजोरी होइन सुशासनको अवसरका रूपमा लिन्छ, संसदसँग सहकार्य अगाडि बढाउँछ, अभिव्यक्तिमा संयमता अपनाउँछ, संस्थागत प्रक्रियाको सम्मान गर्छ र आर्थिक सुधारमा परिणाम दिन सक्छ भने अहिले देखिएका प्रश्नहरू विश्वासमा बदलिन सक्छन्। तर यदि लोकप्रियतावादलाई नै पर्याप्त ठानेर संस्थागत प्रतिक्रियालाई कमजोर बनाउने, फरक मतलाई बेवास्ता गर्ने र आलोचनाप्रति असहिष्णुता हुने प्रवृत्ति बढ्दै गयो भने जनताको विश्वास कमजोर हुँदै जाने, कमजोर हुन समय लाग्दैन। 100 दिनमा सरकारले आशा पनि जगाएको छ र प्रश्न पनि जन्माएको छ। प्रधानमन्त्री बालेन शाहको ऊर्जा, लोकप्रियता र निर्णय क्षमताको प्रशंसा गर्नेहरू पनि व्याप्त छन्। तर सामाजिक सञ्जालको लाइक होइन, लाइभको चिन्ता गर्नुपर्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारको 100 दिन पुगेको अवसरमा अर्थ मन्त्रालयले नीतिगत सुधार, प्रशासनिक पुनर्संरचना, सेवा प्रवाहको सरलीकरण र आर्थिक कूटनीतिका क्षेत्रमा हासिल गरेका उपलब्धिहरू सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर वाग्लेको नेतृत्वमा मन्त्रालय र मातहतका निकायहरूले अर्थतन्त्रलाई गति दिन र सुशासन कायम गर्न बृहत्तर आर्थिक कानुनी सुधारको मार्गचित्र तयार पारेको उल्लेख छ। मन्त्रालयले कानुनी तथा नीतिगत सुधारका लागि विभिन्न कदम चालेको छ। यस अवधिमा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस बमोजिम 15वटा कानुन खारेज गर्ने निर्णय गरी कार्यान्वयन सुरु भएको 100 दिनेको कार्यप्रगतिमा उल्लेख गरिएको छ। राजस्व अनुसन्धान विभाग खारेज गरी संगठनको पुनर्संरचना गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 संशोधन मार्फत पुँजीगत रकम रकमान्तर गर्ने अधिकार सम्बन्धित मन्त्रालयका सचिवलाई प्रत्यायोजन गरिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट, आर्थिक विधेयक, विनियोजन विधेयक र राष्ट्र ऋण उठाउने विधेयक लगायतका महत्त्वपूर्ण कानुनी दस्तावेजहरू तयार गरी संसदमा पेश गरिएका छन्। यो सँगै भन्सार, आयकर, अन्तशुल्क लगायतका नियमावलीहरूमा समेत समय अनुकूल संशोधन गरिएको छ। देशभरका 120वटा स्थानीय तह र कम्पनी रजिस्ट्रारको कार्यालयबाट स्थायी लेखा नम्बर सहितको करदाता सेवा प्राप्त भएको छ। आन्तरिक राजस्व कार्यालय र भन्सार विभागमा अनलाइन प्रणालीहरू पूर्ण रूपमा कार्यान्वयनमा ल्याइएका छन्। त्यसैगरी पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट प्रभावित जनतालाई राहत दिन पैठारीमा लाग्ने भन्सार महसुल र पूर्वाधार विकास शुल्कमा 50% छुट दिएको छ। बिमा र धितोपत्र क्षेत्रमा देखिएका 110 अर्ब रुपियाँभन्दा बढीको वित्तीय घोटाला विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेर अनुसन्धान भइराखेको छ। ग्रेलिस्टबाट नेपाललाई मुक्त गर्ने दिशामा भएका प्रयासहरू भएको उल्लेख गरिएको छ। सरकारी ब्याङ्क, धितोपत्र बोर्ड लगायतका नियामकीय निकायमा खुला प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्ने प्रक्रिया थालिएको पनि मन्त्रीको 100 दिनको काममा समावेश भएको छ। सरकारी निकायहरूमा मितव्ययिता कायम गर्न इन्धन सुविधामा कटौती गरिएको छ। साथै मन्त्रालयले विश्व ब्याङ्क, एडिबी र जापान लगायत दात्री निकायसँग विभिन्न परियोजनाका लागि अर्बौं रुपियाँ बराबरको ऋण तथा अनुदान सहायता सम्झौता गरेको उल्लेख गरेको छ। यी सबै सम्झौतामा Digital transformation project, greater Lumbini area development, Nagdhunga सुरुङ मार्ग र sub stable and inclusive finance project जस्ता आयोजनाहरू समावेश देखिएका छन्। गोर्खाली रबर उद्योग, हेटौडा सिमेन्ट उद्योग, जनकपुर चुरोट कारखाना र नेपाल मेटल कम्पनीको विस्तृत लेखा परीक्षण गरी प्रतिवेदन तयार पारिएको छ र बन्द भएका उद्योगहरू अब धमाधम सञ्चालन गर्दै वैदेशिक रोजगारीमा गएका यो नेपाली युवाहरूलाई अब स्वदेशमा फर्काउने गरी नेपालमै रोजगार दिने गरी अर्थ मन्त्रालयले नीति अवलम्बन गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले विराटनगरमा नेपाल भारत सीमा सुरक्षाको अवस्था, प्रहरीको भौतिक पूर्वाधार, प्रशासनिक सेवा प्रवाह र सीमावर्ती क्षेत्रको वस्तुस्थितिबारे प्रत्यक्ष जानकारी लिएका छन्। जिल्ला प्रशासन कार्यालय मोरङ, विराटनगरको रानी स्थित जोगबनी सीमा नाका, विराटनगर भन्सार कार्यालय तथा जिल्ला प्रहरी कार्यालयको स्थलगत निरीक्षणसहित उनले सुरक्षा अधिकारीहरूसँग छलफल गरेका हुन्। गृहमन्त्री सुदन गुरुङ जिल्ला प्रशासन कार्यालय मोरङको नवनिर्मित भवन निरीक्षणका एवं अवलोकन गर्नुका साथै प्रजिओ युवराज कण्डेलसँग जिल्लाको समग्र प्रशासनिक अवस्था, सेवा प्रवाह र सुरक्षा अवस्थाका बारेमा जानकारी लिएका छन्। उनले परिसरबाट एकीकृत सेवा सञ्चालन गर्न सक्ने सुझाव दिएका छन्। त्यसैगरी उनले प्रदेश स्तरीय सुरक्षा अधिकारीहरूसँग सीमा सुरक्षा, अपराध नियन्त्रण, प्रहरी परिचालन तथा समसामयिक सुरक्षा अवस्थाका बारेमा जानकारी लिएका छन्। गृहमन्त्री सुदन गुरुङले विराटनगर र रानी स्थित नेपाल भारत सीमा नाकाको सुरक्षा व्यवस्था, आवत जावत निगरानी प्रणाली तथा सम्भावित चोरी तस्करी नियन्त्रणको उपायका विषयमा सम्बन्धित अधिकारीहरूसँग छलफल गरेका छन्। गृहमन्त्री सुदन गुरुङ विराटनगर भन्सार कार्यालय अन्तर्गतको एकीकृत जाँच चौकी आइसिपी को निरीक्षण गरेका छन्। उनले भन्सार क्षेत्रमा भइराखेको गतिविधि, सुरक्षा व्यवस्थापन तथा राजस्वसँग सम्बन्धित विषयमा जानकारी लिँदै सीमाबाट हुने अवैध कारोबार नियन्त्रणमा प्रभावकारी समन्वय आवश्यक रहेको धारणा राखेका छन्। उनले प्रहरी हिरासत, प्रहरी बस्ने तथा सुत्ने ब्यारेक र अन्य भौतिक संरचनाको स्थलगत निरीक्षण गर्दै आवश्यक व्यवस्थापन गर्न निर्देशन समेत दिएका छन्। गृहमन्त्री सुदन गुरुङ हिजो मोरङको निरीक्षण प्रस्ताव सुनसरी जिल्ला पुगेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहबाट छर्नुभएका 17,000 श्रमिक मध्ये हालसम्म 15,000 जनाले न्यूनतम रोजगारी प्राप्त गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। सरकार गठन भए यता 123 प्रतिष्ठान र 1,36,575 योगदानकर्तालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको पनि मन्त्री सस्मित पोखरेलले जानकारी दिए। उनले भने, हामीले राष्ट्र रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहबाट छनौट भएका 17,000 श्रमिक मध्ये हालसम्म 15,000 जनाले न्यूनतम रोजगारी प्राप्त गरेका छन्। साथै सरकार गठनको यस अवधिमा 123 प्रतिष्ठान र 1,36,575 योगदानकर्ताहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। उनले त्रिभुवन विश्वविद्यालयमा अध्ययन बिदामा गएर समयमै नफर्केका करिब 400 प्राध्यापकहरूलाई 13 करोड 23 लाख रुपियाँ राजस्व फिर्ता गराएको उल्लेख गरेका छन्। मध्यपूर्वमा जारी द्वन्द्वका कारण पेट्रोलियम पदार्थको आपूर्तिमा परेको असर न्यूनीकरण गर्न सरकारले पैठारीमा लाग्ने भन्सार महसुल तथा पूर्वाधार विकास शुल्कमा 50% छुट दिएको समेत उल्लेख गरिएको छ। सरकारले गरेका काम कारबाही यतिखेर 100 दिनका काम कारबाही यतिखेर सरकारले बाहिर ल्याउने क्रम जारी नै राखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विशेष अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा राहदानी विभागले राहदानी आपूर्ति प्रक्रिया अगाडि बढाएको छ। राहदानी आपूर्तिमा अनियमितता भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आयोगले राहदानी खरिद प्रकरणमा अनियमितता भएको भन्दै विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 7 जनालाई पक्राउ गरेको थियो। प्रधानमन्त्री कार्यालयको निर्देशनमा पक्राउ परेका उनीहरूलाई अदालतको आदेश अनुसार असार 15 गते धरोटीमा छाडिएको छ। उनीहरूलाई रिहा गरिसकै राहदानी विभागले राहदानी आपूर्ति प्रक्रिया अगाडि बढाएको छ। राहदानीमा अनियमितता गरेको भन्दै जर्मन कम्पनीलाई हटाएर अर्को कम्पनीलाई आपूर्तिको जिम्मा दिने प्रधानमन्त्री कार्यालयको तयारी थियो। त्यसका लागि प्रधानमन्त्री कार्यालयले परराष्ट्र मन्त्रालयसँग कुनै पनि कुरा पनि गरिसकेको थियो। तर परराष्ट्र मन्त्रालयले जर्मनी कम्पनीसँग भएको सम्झौताको म्याद बाँकी रहेको भन्दै सोही कम्पनीबाट आपूर्ति गर्ने जवाब दिएको थियो। साउन 3 गतेसम्म जर्मनी कम्पनीको म्याद बाँकी छ, त्यो बेलासम्म काम गरेन भने विकल्पमा जान सकिने मन्त्रालयले जिकिर गरेको छ। परराष्ट्र मन्त्रालयले भनेकै आधारमा राहदानी विभागले राहदानी आपूर्ति प्रक्रिया अगाडि बढाएको छ। विभागले डेटा माइग्रेसन र प्रणाली अपग्रेडको काम सम्पन्न भई असार 29 गतेदेखि नयाँ प्रणाली अनुसार राहदानी सेवा पूर्ण रूपमा सुचारू हुने भनेको छ। नयाँ प्रणाली लागू भएपछिको सुरुवाती 3 महिनाको अवधिलाई स्थितिकरण अवधि मानिएकाले यस बीचमा केही प्राविधिक त्रुटि देखा पर्न सक्ने र वा सेवा प्रवाहमा केही ढिलाइ हुन सक्ने सम्भावना रहेको विभागले असार 19 गते विज्ञप्ति जारी गरेर जानकारी गराइसकेको छ। राहदानी विभागका निर्देशक एवं प्रवक्ता दीपक बन्जाडेले आफूहरूले कानुनी परामर्शकै आधारमा काम अगाडि बढाएको बताए। उनले भने, कसैले काम गर वा नगर भनेर रोक लगाएको छैन। विभागको नियमित कार्य अन्तर्गत नै यो कामलाई अगाडि बढाइएको छ। भोलि कानुन अनुसार जे निर्णय आउँछ त्यो विभागलाई स्वीकार हुने उनले बताएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर सरकारले ज्येष्ठ नागरिक भत्ता नदिने निर्णय गरेको समाचारहरू बाहिरिएका छन्। यो विषयले भने वृद्ध भत्तामा रोक लगाउने सरकारले कार्य अगाडि बढाएको भन्ने चर्चा समेत चल्ने गरेको छ। यो विषयमा भने गम्भीर समीक्षा हुनुपर्ने माग समेत उठिराखेको छ। सरकारले के वृद्ध भत्ता नदिने खोजेको हो त? यो विषय भने यतिखेर आलोचनाको शिकार बन्ने सम्भावना देखिएको छ। हामीलाई प्राप्त समाचार अनुसार सरकारले राष्ट्रिय ज्येष्ठ नागरिक नीति 2083 को मस्यौदा तयार गरेको छ। प्रस्तावित नीतिले ज्येष्ठ नागरिकलाई राष्ट्रको अनुभव र ज्ञानको स्रोतका रूपमा उपयोग गर्दै उनीहरूको जीवनलाई सम्मानजनक, सुरक्षित र सक्रिय बनाउने लक्ष्य राखेको छ। मस्यौदा अनुसार स्थानीय तहमा बुढ्यौली शिक्षा तथा ज्येष्ठ नागरिक साक्षरता अभियान सञ्चालन गरिने भएको छ। अभियान मार्फत स्वस्थ बुढ्यौली, मानसिक स्वास्थ्य, डिजिटल साक्षरता, मोबाइल ब्याङ्किङ र अनलाइन सेवा प्रयोग सम्बन्धी तालिम प्रदान गरिनेछ। योग्य र सक्रिय ज्येष्ठ नागरिकलाई स्थानीय तहमा सल्लाहकार तथा विशेषज्ञका रूपमा अवसर दिने बताइएको छ। व्यवसाय गर्न चाहने ज्येष्ठ नागरिकलाई ब्याङ्क तथा वित्तीय संस्था मार्फत सहुलियतपूर्ण ब्याजदरमा ऋण उपलब्ध गराउने तथा उनीहरूले उत्पादन गरेका वस्तुको बजारीकरण गर्न सहयोग गर्ने बताइएको छ।